अर्थमन्त्री डा. युवराज खतिवडाले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट आलोचनाहरु आलोचनाकै लागि मात्र भएको दावी गर्नुभएको छ। प्रतिनिधिसभाको आजको बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिंदै अर्थमन्त्री खतिवडाले बजेटले स्पष्ट दिशा निर्दिष्ट गरेको भन्दै त्यसमा अल्झने विषय नरहेको बताउनु भएको हो। उहाँले वार्षिक नीति तथा कार्यक्रम, तीनखम्बे अर्थनीति लगायतका विषयलाई बजेटले आफ्नो मार्गदर्शक मानेको समेत बताउनु भएको छ। आलोचनाकै लागि मात्रै केही विषय आएको उल्लेख गर्दै अर्थमन्त्री खतिवडाले बजेटका सकारात्मक कुरालाई स्वीकार गर्न पनि आग्रह गर्नुभयो।
तर्फ जाने खुड्किलाहरूको विषयमा अलिकति अल्पकालीन बजेट एक वर्षको कार्यक्रम भएकोले खुड्किलाहरूका पनि हामीले कुरा गरेका छौँ, तर खुड्किला कुरा गरिरहँदा गन्तव्य हामीले बिर्सेका छैनौँ। त्यसो भएको हुनाले यो अल्मलिएको छ या यसमा यो छरपष्ट भएको छ भन्ने कुराहरूलाई मैले चाहिँ एउटा आलोचनाको मात्रै विषय, तर बजेट त्यसरी अल्मलिएको विषय होइन भन्ने कुरा स्पष्ट गर्न चाहेको छु।
त्यसअघि बैठकमा कांग्रेस सांसदहरूले बजेटले संघीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गरे पनि संघीयताको आधारशिलालाई नमानेको टिप्पणी गरेका थिए। समाजवाद हुँदै साम्यवाद उन्मुख हुने बताउने सरकारको बजेट समाजवाद हुँदै पुँजीवाद उन्मुख भएको सांसदहरूले आरोप लगाएका छन्।